नमस्कार दर्शकवृन्द, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयवस्तुको बारेमा जानकारीका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई अन गर्नुहोला। लागौ आजको प्रसंगतिर। नागरिकता विधेयक फेरि जस्ताको त्यस्तै पास गरेपछि राष्ट्रपतिले कानुन व्यवसायीहरूसँग छलफल गरेकी छिन्। अधिकांश कानुन व्यवसायीले यसलाई रोक्न सुझाव दिएपछि राष्ट्रपतिले भाद्र 8 गते सेनाका पूर्व उच्च अधिकारीहरूलाई र त्यसपछि प्रधान सेनापति प्रभुराम शर्मालाई भोजको निम्ति निमन्त्रणा गरेकी छिन्। आँट गर्नुस् राष्ट्रपतिज्यू, अन्तिममा देशको पक्षमा केही गर्ने मौका छ। विवादास्पद नागरिकता विधेयक प्रमाणीकरण नगरी राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाउँदा पनि सत्तारूढ गठबन्धनले बहुमतको बल देखाएर पुनः जस्ताको त्यस्तै प्रतिनिधि सभाबाट पारित गरेको छ। यो सँगै जनआक्रोश त बढेकै छ, सत्ता गठबन्धनकै दलहरूभित्र पनि खटपट सुरु भएको छ। गठबन्धनकै दल राष्ट्रिय जनमोर्चाले नागरिकता विधेयकको विपक्षमा मतदान गरेको छ भने नेपाली कांग्रेसकी सांसद पार्वता बीसी चौधरीले संसदको रोस्टमबाटै नागरिकता विधेयक गलत भएको र राष्ट्रपतिको कदम सही भएको भनेकी थिइन्। नेकपा एसका अधिकांश नेताहरू पनि विधेयकको विपक्षमा देखिएका छन्। तर पार्टी अध्यक्ष माधव कुमार नेपालले देउवा प्रचण्डको खेलमा ल्याप्चे लगाएका छन्। माधव कुमार नेपाल अध्यक्ष रहेको नेकपा एसका स्थायी कमिटी सदस्य साध्य बहादुर भण्डारीले नागरिकता विधेयक फेरि पारित भएर आए पनि राष्ट्रपतिले प्रमाणीकरण गर्न नहुने बताएका छन्। यो विधेयक पारित गराउनेहरू सबै राष्ट्रघाती भएको भन्दै उनले देशकै अस्तित्वको सवाल रहेकाले राष्ट्रपतिले कठोर कदम चाल्नुपर्ने उनले बताए। ओटिभी नेपाल.कमसँग कुराकानी गर्दै नेता भण्डारीले अब राष्ट्रपतिले अवशिष्ट अधिकारको प्रयोग गरेर यो विधेयक रोक्नुपर्ने बताए। राष्ट्रपतिसँग अवशिष्ट अधिकारको प्रयोग गर्न सक्ने ठाउँ रहेको भन्दै उनले मुलुकलाई जोगाउन भए पनि राष्ट्रपतिले यो बेला कठोर कदम चाल्नुपर्ने बताए। नेता भण्डारीले यस्तो गम्भीर र संवेदनशील अवस्थामा सैनिक शासन लगाएर भए पनि राष्ट्रपतिले यो नागरिकता विधेयक रोक्नुपर्ने बताए। आवश्यक पर्यो भने सैनिक शासन लगाउन पनि राष्ट्रपति तयार हुनुपर्छ, नेपाली जनताले साथ दिनेछन्, भण्डारीले भनेका छन्। नागरिकता विधेयक पास गराउनेहरूलाई जनताले भौतिक कारबाही गर्न सक्ने चेतावनी पनि उनले दिएका छन्। नेपाली कांग्रेसका सभापति समेत प्रधानमन्त्री शेरबहादुर देउवालाई किटेरै भण्डारीले राष्ट्रघाती भनेका छन्। राष्ट्रघातको शिकार अरू बन्न नहुने भन्दै उनले आफ्नो पार्टी नेकपा एसले पनि त्यो गल्ती अब गर्न नहुने बताएका छन्। पार्टीको केन्द्रीय कमिटीबाट निर्णय गराए मात्रै यो विषय अघि बढाउनु पर्नेमा त्यस्तो नगरिएको भन्दै उनले आक्रोश व्यक्त गरे। यो विधेयक लाखौं इन्डियनलाई वंशजको नागरिकता दिनका लागि आएको जिकिर पनि उनले गरेका छन्। नेता भण्डारीले अहिले संसदको वैधानिकतामै प्रश्न उठेका छन्। चुनावको मिति घोषणा भएपछि संसद नै विघटन भइसकेको भन्दै उनले कुत्सित मनसायका साथ संसद सुचारू गरिएको दावी गरे। चुनावको मिति घोषणा भएसँगै संसद कसरी जिउँदो हुन्छ भन्दै उनले प्रश्न गरेका छन्। केही मान्छे त थप केही महिनाको तलब पाइन्छ भनेर पनि चुप्प लागेर बसेका होलान्, तर यो संसद जिउँदो छैन। मरेको संसदले यस्तो विधेयक अघि बढाउन पाउँदैन, भण्डारीले भनेका छन्। संसद मरिसकेको छ तर हावा दिएर जबरजस्ती जिउँदो छ भनिएको भन्दै उनले आपत्ति जनाएका छन्। नेपाली जनता सम्पूर्ण रूपमा यो विधेयकको विपक्षमा रहेको भन्दै भण्डारीले जनआवाजलाई नसुनेर बहुमतको आडमा फेरि विधेयक पारित गरिएमा जनकारवाही गरिने पनि बताएका हुन्। यो विधेयक पारित गर्ने नेताहरू राष्ट्रघातीको रूपमा चिनिएको भन्दै उनले भौतिक कारवाही पनि हुन सक्ने बताएका छन्। जनता सडकमा ओर्लिए यो विधेयक पारित गराउनेहरूलाई भौतिक कारवाही गर्न सक्ने पनि उनले भनेका छन्।
देशकै भविष्यको सवाल रहेको भन्दै उनले यो विधेयक पारित भएर लागू भएमा नेपाली जनता अल्पमतमा पर्ने र इन्डियनहरू नेपालमा बहुमत पुग्ने जिकिर गरे। नागरिकता विधेयकको बारेमा तपाई आफ्नो प्रतिक्रिया दिनुहोला। हस् त अहिलेलाई यति नै। जय नेपाल।